जय नेपाल, जय पशुपति, जय मनोकामना। नमस्ते साथीहरू, म तपाईहरुकै आफ्नै मित्र वीर बहादुर। साथीहरू, आज म तपाईहरुको लागि फेसबुकमा भएका हरेक प्रकारका घटनाहरूलाई म लिएर आएको छु। साथीहरू, तपाईले यस भिडियोलाई पुरा हेरेर फेसबुकको खबरहरूलाई एउटै भिडियोमा समावेश गरेर मैले प्रस्तुत गरेको छु। मलाई विश्वास छ हजुरहरूलाई यो मेरो सानो प्रयास मन पर्नेछ। साथीहरू, अब धेरै ढिलो नगरिकन भिडियोलाई अगाडि बढाउँ। यो हिजोको असारे 15 को कुरादेखिबाट। साथीहरू, हिजो असारे 15 मा हाम्रा नेपाली दाजुभाइहरूले के कस्ता फेसबुक पोस्ट गर्नुभएको छ असारे 15 को बारेमा, यसलाई लिएर साथीहरू मैले एउटा सानो रिपोर्ट बनाएको छु। अब जाउँ हाम्रो रिपोर्टतर्फ।
र साथीहरू, अब मैले यहाँ लिएर आएको छु तपाईँहरूलाई। यहाँ एकजना मगर दाइले चयन गर्नुभएको छ, मगर गुरुमाचन सुरेन्द्र, उहाँले चयन गर्नुभएको छ हिजोको असार 15 को बारेमा। साथीहरू, उहाँको पोस्टलाई तपाईँले पढ्नुहोस्, किनभने भिडियो धेरै नलम्बाई म यो पोस्टहरू, यो फोटो हजुरलाई देखाउन गइरहेको छु। साथीहरू, यहाँ ल हेर्नुहोस्, यो असारे 15 को, यो मलाई केही वर्ष अगाडिको फोटो हो, तर पनि साथीहरू यहाँ मानिसहरूले यो फोटोको बारेमा के कस्तो कमेन्ट्सहरू गरेका छन्। फोटो दामी छ, म सरकारको तर्फबाट सुन्दरी भत्ता दिलाउने कोसिस गर्छु भनेर यहाँ एकजना तारा विष्ट भन्ने एकजना सिसले यस्तो प्रकारको पोस्ट गर्नुभएको छ। साथीहरू, यो भनेको असारे 15 को बेइज्जत, सरकारलाई उडाएको। अनि त्यसपछि यो फोटोलाई अरू पनि कमेन्ट्सहरू, यो अब के भनौँ, यो यहाँ एकजना लक्ष्मी नारायणजीले त अब तपाईँ आफै हेर्नुहोस्, यो डट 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 कसको छोरी, तपाईँ आफै पढ्नुहोस्, यो 11 आवर्स लेखेको छ नि साथीहरू, यो जा कसको जा डट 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 कसको छोरी। साथीहरू, यस्ता यस्ता प्रकारका कमेन्ट्सहरू छ। यस्तो रोपाइँ, यो लास्टमा एकजनाको कमेन्ट छ, कस्तो रोपाइँ हो लौ न भनेर अनुहार पनि तान्नुभएको छ। साथीहरू, अब हामी जाउँ अर्को फोटोतर्फ। यहाँ एकजना हाम्रा नेताजी, नाम त अब मैले लिन चाहिनँ, तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँले गमलामा धान रोपेर, मलाई त लाग्छ गिनिज वर्ल्ड रेकर्ड बुकमै नाम दर्ता हुन्छ कि जस्तो लागिरहेको छ। साथीहरू, यस्तो प्रकारले कसले धान रोप्छ? यहाँनिर हेर्नुहोस्, के खाने विचार छ र? यहाँ एकजना दाइले लेख्नुभएको छ सरदा, अरू पनि छ, अरू हेरौँ। यहाँ एकजना हाँस्दै भन्नुभएको छ, जा डट डटहरू गोली हान्नु नबितेको। के लेख्नुभएको यो त मैले बुझिनँ, तर पनि कमेन्ट यहाँ के के देख्नु परेको। यहाँ राजु स्याङ्बा सरले लेख्नुभएको छ 16 वर्ष अगाडि के के देख्नु परेको। साथीहरू, के हो यो? अब यहाँ हेर्नुहोस्, हिलोमा माया, आहा आहा, ल हेर्नुहोस् यहाँ साथीहरू, यो पनि केही समय अगाडिको फोटो, मलाई लाग्छ त्यो सुटिङको फोटो, तै पनि हिलोमा यसरी मजा गर्दै हुनुहुन्छ उहाँहरू। अनि यहाँ एकजना दाजु अति नै मजा गर्दै हुनुहुन्छ। अनि यहाँ एकजना कलाकारले के गर्दै हुनुहुन्छ तपाईँ आफै हेर्नुहोस्, खुट्टा उचाल्नु भयो हिलोमा, के को लागि हो थाहा छैन, पानी छिर्यो भने बर्बाद हुन्छ, पानी हिलो पानी गयो भने के भनौँ र अरू। ल ठिकै छ, अरू हेरौँ। यहाँ एकजना दाजु त यसरी गोरुमाथि अब यो हलमा चढिरहनु भएको छ, यसरी बिउहरू गर्नुभएको छ। यहाँ हेरौँ साथीहरू, के गर्नुभयो, उत्तानो पारेर, त्यो उल्टो पारेर साथीहरू यसरी हिलोको मजा लिनु भइरहेको छ। पिक्चर पनि हेरिहाल्नुहोस्। यहाँ तस्बिर प्रदीप राज बन्त रासस नाम लेख्नुभएको नाम आएको छ। साथीहरू, यसरी मजा गरिरहनु भएको छ। राष्ट्रिय धान दिवसको रूपमा यहाँ एउटा 15औँ राष्ट्रिय धान दिवसको रूपमा यहाँ के गर्नुभएको यो मैले बुझ्न सकेको छैन साथीहरू। धान लगाएको, धान टाउकोमा होइन, घाँटीमा होइन, धान त यसरी धान यहाँ रोप्ने हो ल, हेर्नुहोस् धान चाहिँ बाटोमा रोप्ने हो। नेपाल के हुन ला मैले बुझिरहेको छैन साथीहरू। यहाँ नेताहरूको हरकत यो हेर्नुहोस्, केही समय अगाडिको हो, ए टेलिभिजनले दिएको छ। साथीहरू, यो हरकतलाई हेर्दा देशमा पक्कै पनि, अब यहाँ चाहिँ यो फोटो हेर्दा देशमा पक्कै पनि राम्रो धान उत्पादन हुने सङ्केत यस धान रोप्ने कृषकहरूले दिएका छन्। यस रिपोर्टबाट के प्रश्न हुन्छ भने नेपालमा धान जताततै रोप्न सकिन्छ। नेपालको माटो एकदमै, यहाँ हेर्नु साथीहरू, बाटोमै धान, आहा साथीहरू, आहा, नेपालीले गर्छन् साथीहरू, जे गर्छन् नेपालीले गर्छन्। शुभकामना दिनुभएको छ, उहाँलाई पनि शुभकामना। अनि यहाँनिर अलिकति भए पनि असारे 15 को मजा लिँदै हुनुहुन्छ युवा युवतीहरू। अनि हाम्रा नेताहरू पनि गएर धानमा खेलेको जस्तो चाहिँ गरेका छन् साथीहरू। अनि यहाँनिर यो फोटोमा साथीहरू भएभरका रुख बिरुवाका पात पतिङ्गर सबै ल्याएर घाँटीमा लगाउनु भएको छ। यसको मेन उद्देश्य के हो त्यो?
हो त साथीहरू मैले बुझ्न सकिनँ, तर पनि यो फोटोमा दम छ। अनि यहाँनिर साथीहरू के गर्नुभएको यहाँ दिदीबहिनीले भन्ने कुरा मैले बुझ्न सकेको छैन। गोरुको कमीमा दुईजना चेलीलाई अब गोरुको जस्तो व्यवहार गरियो भनेर यहाँ के साल्न बेर छैन। के को लागि हो साथीहरू यस्तो प्रकारले हाम्रा दिदीबहिनी? यहाँ हेर्नु साथीहरू, यो समातेको फोटो कति समात्नुहुन्छ, ए कति समात्नुहुन्छ, अति नै भयो। अनि यहाँनिर लास्टमा एउटा पिक्चर रहेको छ साथीहरू, त्यो पिक्चर चाहिँ धानको खेतमा प्लास्टिकमाथि चप्पल लगाएर कमेन्ट्स हेरौँ। कमेन्ट्समा यी रिप, यो जो नाम बारा यी मिया उहाँले लेख्नुभएको छ रिप कुकुर्नी। अब के भनौँ साथीहरू, यो मैले भनेको होइन, यहाँ कमेन्ट्समा लेखिएको 6 आवर्स अगाडिको कमेन्ट्स हेर्नुभयो भने यस्तो लेखिएको छ। अनि यहाँ रामबहादुर चन्दले लेख्नुभएको छ नाटक हो साथीहरू। यहाँ मदन चौधरीले लेख्नुभएको छ हा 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 भनेर। त साथीहरू यस्तै यस्तै घटनाहरू यस्तै यस्तै छन् फेसबुकमा पनि। ल हेर्नु साथीहरू, ओभरअलमा हेर्दा यस्तो प्रकारको भ्यू छ। अब जाउँ अर्को न्युजतर्फ।
त साथीहरू, यो भिडियोको तपाईले भरपुर मजा लिनुभयो भन्ने मैले विश्वास गरेको छु। साथीहरू, हाम्रो वास्तविक असारे 15 कसरी मनाइन्थ्यो केही साल अगाडिको पिक्चरहरू मैले अहिले यो भिडियोमा देखाउन असमर्थ भए, पछि पछि देखाउने छु। कति राम्रो हिलोमा खेलेर हिलोमा धान रोपेको हुन्थ्यो भने आजभोलि क्यामेरा र अनि साथीहरू अनि छोटा छोटा कपडा लगाएका दिदीबहिनीहरूलाई हिलोमा खेलेको देख्न पाइन्छ। यो सबै कुराहरू सामाजिक विकृति हो। यसलाई मैले सामाजिक विकृति नै भन्छु साथीहरू, किनभने खेतमा धान रोप्ने हो, फेसन होइन। धान रोप्यो भने साथीहरू धान फल्छ, फेसन गर्यो भने साथीहरू धान फल्दैन। यो कुरा ती दिदीबहिनीहरूले पनि यो भिडियो हेरेर जान्नुहोस्, बुझ्नुहोस् कि जो क्यामेरा लिएर धान रोप्न होइन, बिउ लिएर धान रोप्न जानुपर्छ। साथीहरू, हस्त तपाईँले साथीहरू यो तलको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहोस् र यस्तै यस्तै भिडियोहरूलाई साथीहरू म तपाईँ माझमा र राजनीतिक प्लस देशमा भएका घटनाहरूलाई म तपाईँको सामु लिएर आइराख्नेछु। म तपाईँहरूकै आफ्नै मित्र वीरबहादुर अब बिदा हुन्छु। जय मनोकामना, जय बिन्दवासिनी, जय नेपाल।